कालेबुङ डिस्ट्रिक बक्सिङ एसोसिएसनको आयोजनामा फस्ट प्रमोट क्लब बक्सिङ च्याम्पियनशीप नगरपालिका निम्न बुनियादी पाठशालामा सम्पन्न गरिएको थियो। कार्यक्रममा सिक्किमबाट आएका पूर्व राष्ट्रिय खेलाडी तथा सी बक्सिङ क्लबका कोच रामनाथ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यसरी नै कप्तान प्रकाशमणि प्रधान, विभिन्न बक्सिङ एसोसिएसनका कोच लगायत आयोजक समितिका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। एक दिवसीय रूपमा सम्पन्न प्रतियोगितामा कलकत्ताको Balaji Boxing Association, Darjeeling Boxing Association, Rising Boxing Association, Kalimpong Bagdogra Boxing Association, Siliguri Boxing Association, Kurseong Boxing Association आदिबाट खेलाडीहरूको सहभागिता रहेको थियो। यस अन्तर्गत junior category, youth category, senior क्याटेगोरीको दुवै महिला अनि पुरुष वर्गको खेल सम्पन्न गरिएको थियो। जिल्लाका खेलाडीहरूलाई बाहिरका खेलाडीहरूसँग प्रतिस्पर्धा गर्न प्रोत्साहन गराउँदै जिल्ला, राज्य र राष्ट्रिय स्तरसम्म पुग्ने अवसर प्रदान गर्न कालेबुङमा यसरी खेल गराएको यो पहिलो पटक रहेका हुन्। प्रतियोगितामा सहभागी बन्ने खेलाडीहरूले विभिन्न तकनिकहरू प्रदर्शन गरेर खेलको उत्साह प्रदान गरेका थिए। उक्त प्रतियोगितामा विभिन्न स्थानमा सहभागिता दिएको आयोजक समितिका कार्यक्रम सचिव एमएस सुब्बाले जनाएका छन्। विशेष गरी उक्त प्रतियोगिताबाट युवाहरूमा बक्सिङप्रति उत्साह जगाउन र राम्रो अवसर प्रदान गर्नु रहेको साथै प्रतियोगिता गर्नुमा सहयोग गर्ने सबैलाई एसोसिएसनका सचिव मिलन सुब्बाले आभार जनाएका छन्।
मारिए ना। कौन भैया चीर अपना मारा मारे, अपना गेम मिले, अपना गेम मिले, खत्म ढुक जाओ। ठीक है, क्या बोला? मारना नहीं आ रहा, नहीं आ रहा, मारना। मारना नहीं आ रहा भाई, मारना। अरे मारिए रस्सी में, हाँ बस बस बस। मार उसको, मार उसको, मार उसको। ठीक है, ठीक है, ठीक है, ठीक है। डर गया, नहीं आ रहा भाई, मार। रस्सी पकड़, रस्सी पकड़, रस्सी पकड़, डर गया, वो डर गया। जैसे बड़ा नहीं है, मार उसको।
मार साला।
मारिए उनको।
ढाल ढाल ढाल
पीठ में पंच चला देख भाई।
बडीमा बस्न सपन।
ओ ये करंट राइट मारिए ना एक तो। खाली राइट। राइट, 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 राइट। अरे अपर कट मारिए ना पेट में। ओ बॉन्ड दिया, पेट में मारिए ना थोड़ा। अपर कट मारिए ना, थोड़ा उल्टा पुल्टा पंच मार रहा हो। ले लो, अपर नीचे चला जाए, अपर कट लगेगा। खत्म है, खत्म, डर गया, डर गया, डर गया। खाली राइट, एक तो खाली राइट मारिए ना, पूरा करेंट। हाँ ठीक है, बस बस, हाँ आएगा साइड में। लेफ्ट लेफ्ट, गैप छोड़े, गैप छोड़े, गैप छोड़ते रहिए, मत जाओ नीचे, मत जाइए, गैप छोड़ते रहिए।
किक बक्सिङ खेल्ना।
रस्सी में, रस्सी में लीजिए, रस्सी में लीजिए, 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 हाँ, बस बस, बहुत अच्छा।
MS Subba, organise secretary, कालेबुङ डिस्ट्रिक बक्सिङ एसोसिएसनको तत्त्वावधानमा म यो जुन आज फस्ट प्रमोट क्लब बक्सिङ च्याम्पियनसिप यहाँ भइरहेको छ। यसमा चाहिँ अब विभिन्न ठाउँबाट, सिक्किमबाट, कलकत्ताबाट, दार्जिलिङबाट, सिलगढीबाट, अनि खरसाङ र कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन, साथै हाम्रो कालेबुङ डिस्ट्रिक्ट बक्सिङ association, rising boxing एसोसिएसनकोबाट चाहिँ यो पार्टिसिपेट भइरहेछ। विशेष कुरो चाहिँ यहाँ नानीहरूको चाहिँ प्रमोटको लागि भविष्यमा उनीहरूले एकदमै राम्रो भएर जानेछ या त्यसको लागि चाहिँ आज फर्स्ट प्रमोटको लागि चाहिँ आज यो बक्सिङ च्याम्पियनसिप भइरहेको छ। यसमा चाहिँ हाम्रो विभिन्न ठाउँबाट हाम्रो कोचहरू आउनुभएको छ, जस्तै हाम्रो बिएफबाट हाम्रो सञ्जय सर, हाम्रो चिफ कोच हुनुहुन्छ हाम्रो एसएम साहब, हाम्रो मनोज राई, जहाँ उहाँले चाहिँ हाम्रो यो कालेबुङ डिस्ट्रिक्ट बक्सिङ सुरुवातदेखि नै गरिआउनु भएको छ। साथै हाम्रो अब फाउन्ड उहाँ चाहिँ अब बक्सरहरूको फाउन्डरै उहाँ हुनुहुन्छ र हाम्रो मिलन मिलन जो चाहिँ अब यहाँ हामी सुरुवातदेखि नै हाम्रो मनोज सर, मिलन सर, मिलन हाम्रो जुन चाहिँ नेसनल च्याम्पियनसिप चाहिँ बनाउनुमा हाम्रो मनोज सरको हात पनि छ र उहाँ प्रोफेसनल बक्सरसम्म पनि पुगिसक्नु भएको छ र भविष्यमा अझै राम्रो भएर अझै राम्रो हाम्रो बनाउँदै जाने यो विचार छ। र विभिन्न ठाउँबाट आउनुभएका हाम्रा सुकुनाबाट हाम्रो थापा साहब होइन, बिपी थापा सुकुना कोच हुनुहुन्छ। साथै हाम्रो खरसाङबाट आउनुभएका हाम्रा महेन्द्र थापा सर, उहाँले खरसाङको ल्याउनु भएको छ। र साथै हाम्रो बागडोग्राबाट पनि विशाल राई आउनु भएको छ, विशाल राई। र हाम्रो यहाँ हाम्रो अरू बक्सर्स जस्तै हाम्रो यहाँ हाम्रो के सर यहाँ सन्तोष राई, उहाँ के हजुर विमल गिरी र हाम्रो सर के पो नाम उहाँ वेस्ट इन्टरनेसनल रेस्लिङबाट पनि आउनु भएको छ। र यसरी नै हामीले यो नानीहरूको भविष्यलाई लिएर प्रमोटको लागि चाहिँ आज यो first boxing championship, first promoter club boxing championship यहाँ भइरहेको छ। र भविष्यमा हामीले धेरै धेरै यहाँबाट हामीले नेसनल च्याम्पियनहरू र कतिवटा इन्टरनेसनल च्याम्पियनहरू पनि यहाँबाट बनाउने हाम्रो विचार छ। र पहाडबाट चाहिँ हामीले धेरै नै राम्रो भएर बनाएर जाने, उनीहरूको भविष्यलाई राम्रो भएर आर्मीमा, बिएसएफमा र विभिन्न पुलिसमा, अरू अरू फोर्समा पनि उनीहरूको चाहिँ जिन्दगी राम्रो भएर जाने हामी लक्ष्य लिएर चाहिँ यो प्रमोट आज जुन चाहिँ फर्स्ट प्रमोट क्लब च्याम्पियनसिप सम्पन्न भइरहेछ।
सायद आज हाम्रो वान डे म्याचमा तपाईँहरू जसरी आएर हामी मिडियाले जसरी हामीलाई यहाँनिर जुन प्रकारले एउटा कोअपरेट गर्नुभएको छ, म तपाईँलाई thanks दिन चाहन्छु। र साथै यो जुन प्रोग्राम हाम्रो वान डे आज फर्स्ट प्रमोट क्लब बक्सिङ च्याम्पियनसिप 2021मा हामीले आयोजना गरेको छौँ। र साथै हामी मात्रै होइन, जति पनि हामी कमिटी कालेबुङ डिस्ट्रिक बक्सिङ एसोसिएसनका जति पनि हाम्रो कमिटीहरू छ, सबैजना हामीले यो प्रोग्राम गर्नुमा हामीले सक्षम हामी भएको छौँ। र यसैभन्दा जुन प्रकारले हामीले यो प्रोग्राम गरिरहेको छौँ, यो कारण चाहिँ किन प्रोग्राम हामीले गऱ्यौँ भन्दा चाहिँ कोभिड-19ले गर्दाखेरि है, महामारीले गर्दाखेरि धेरै जग्गातिर हाम्रो देशमा हामीले स्पोर्ट्स धेरै रिजर्भ भयो है, बस्यो। र फिलहाल हामीले यो बक्सिङ गर्नु कारण चाहिँ हामी यहाँको नानीहरूलाई फेरि नानीहरूलाई एउटा उत्साह है, फेरि नानीहरूलाई त्यो च्याम्पियनसिपमा लिएर नानीहरूलाई एउटा नयाँ जोस इन्करेज गर्नु लागि चाहिँ हामीले यो च्याम्पियनसिप गराएको छौँ। र यसमा अब हाम्रो नानीहरूलाई यो मात्रै होइन, अब स्टेट च्याम्पियनसिप आउँदैछ र डिस्ट्रिक्ट आउँदैछ र नेसनल पनि यो सालको 2021 को क्यालेन्डर भइसकेको छ। यसरी नै हाम्रो मर्जीले हामीले गरेको छौँ। हामी यो कालेबुङ डिस्ट्रिक बक्सिङ एसोसिएसनमा जहाँ हामीले खेलायौँ यहाँ सीमित छैन, ताकि यहीँबाट हामी यहीँबाट उठेर हामी प्लेटफर्म यही जग्गाबाट हामी पाएर डिस्ट्रिक्ट, स्टेट र नेसनल हामी जाने यो जाने तरिका हामीले नानीहरूलाई बनाइराखेको छौँ। र हामी कालेबुङ डिस्ट्रिक बक्सिङ एसोसिएसन हामी जुरेको छौँ बङ्गाल बक्सिङ फेडरेसनसँग र बङ्गाल बिएबिएफको जति पनि हामीलाई टेक्निकल सपोर्ट हरेक प्रोग्राममा उहाँहरू आउनुहुन्छ र thanks भन्छु। हाम्रो बिएबिएफ बक्सिङबाट हाम्रो सञ्जय सर आउनुभएको छ, बालाजी बक्सिङ एकाडेमी र जेनरल सेक्रेटरी एज अ कोच, उहाँले हामीलाई धेरै सहयोग पुऱ्याउनु भएको छ है टेक्निकल सपोर्टमा। जति पनि यहाँनिर इन्स्ट्रक्टरहरू आउनुभएको छ, जस्तै आरजीहरू, रेफ्रीहरू, सबैजनाले आज यो प्रोग्राम गर्नुमा उहाँहरूले धेरै योगदान हामीलाई आज दिइरहेको छ है। र जुन प्रकारले हामीले यो अहिले प्रोग्राम त सक्सेस गऱ्यौँ, जब हामीले यहाँनिर जग्गा प्रोग्राम त गर्दैछौँ तर हामीलाई जग्गा जुन प्रकारले हामीले यहाँ पाएको थिएन, अझ प्लेटफर्म यहाँनिर हामीलाई यो बक्सिङ रिङ हामीले पाएको थिएन, हामीले यो प्रोग्राम गर्नु सक्सेस हुन्थेन। र पहिला फर्स्ट अफ अल त म school committee, management committee, municipality primary स्कुलको मिसहरू, प्रिन्सिपलहरू हुनुहुन्छ, जति पनि स्टाफहरू, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कालेबुङ डिस्ट्रिक बक्सिङ एसोसिएसन तर्फबाट। साथै हाम्रो चेयरम्यान रवि प्रधानज्यू, उहाँले हामीलाई धेरै यो जग्गा दिनुभएको छ। यही जग्गाबाट आज हाम्रो नानीहरू नेसनल है देखि लिएर स्टेटसम्म एउटा नानीहरू एउटा क्वालिफाई एउटा पुग्नुसम्म सक्सेस सफलता भएको छ। म आफै नै अहिले यहीँबाट सिकेर गएर एउटा प्रोफेसनलसम्म म एउटा तयारी गर्दैछु ताकि यही जग्गाबाट। र यसको लागि म सबसे ठुलो हाम्रो चेयरम्यान रवि प्रधानज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु ताकि यो जग्गा दिनुभएकोमा। र हामीले प्रोग्राम त गऱ्यौँ, तर प्रोग्राम गर्दाखेरि हामीलाई फाइनेन्सियली धेरै हामीलाई अभाव छ, धेरै हामीलाई जरुरत पर्छ। र यो प्रोग्राम गर्नुमा हामीलाई सपोर्ट गर्नुभएको हाम्रो रुदेन सादा लेप्चाजी हुनुहुन्छ। सायद उहाँ आज यहाँनिर उपस्थित हुनु सक्दैन, ताकि उहाँको कति आफ्नो कति कुरो प्रब्लमले गर्दाखेरि उहाँ अहिले अवस्थाले है, जस्तै अब उहाँ अहिले मेडिकल ट्रिटमेन्टमा कहीँ जानुभएको छ र उहाँ आज यहाँ हुनु सक्दैन। उहाँको एउटा सहयोगले गर्दाखेरि चाहिँ आज हामी यो प्रोग्राम गर्नुमा सक्षम भएको छौँ। जति पनि उहाँले एउटा नयाँ सोच अनि नयाँ विचारको तरिकाले आज हामी स्पोर्ट्स खेल्ने युवाहरूलाई, हरेक युवाहरूको चाहिँ उहाँले एउटा साँच्चै नै एउटा युवा डेभलप कसरी गर्नुपर्ने, अझै कुनै पनि काम कुरो मात्रै होइन र हामी स्पोर्ट्सबाट पनि उहाँले धेरै हामीलाई डेभलप प्रकारले लिएर जानुभएको छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि हामी जस्तै युवा कैयौँ युवा कालिम्पोङलाई धेरै स्पोर्ट्समा विभिन्न स्पोर्ट्स, अल स्पोर्ट्स, सबै स्पोर्ट्समा उहाँले एउटा धेरै र सपोर्ट गर्नुभएको छ र फिलहालमा नै हाम्रो इन्डोर स्टेडियममा पनि उहाँको एउटा ठुलो ठुलो योगदान छ। उहाँलाई पनि हामी सम्पूर्ण कालिम्पोङ स्पोर्ट्सबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।